दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, कर्णाली नदीमा स्काभेटर सहित फँसेका 3 जनाको उद्धार, स्काभेटर भने उद्धार हुन सकेन। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पाथिभारमा केबल कार निर्माण विवाद, कर्मचारी स्तरमा वार्ता नगर्ने आन्दोलन पक्षको घोषणा। सिराहाको लहानमा साझा गाउँ ब्लक जग्गाको समस्या समाधान गर्न माग गर्दै राँके जुलुस। ठमेल प्रहरीलाई हातपात गरेको अभियोगमा 2 जना प्रहरीको नियन्त्रणमा। सत्ता गठबन्धनको साँचो संविधान संशोधनमा होइन, सरकार नै हो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अवैध सुन र 1 लाख भन्दा बढी नगद सहित एकजना प्रहरीको नियन्त्रणमा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। बालेन भाइले खै कस्तो सिटी बनाउन खोजेका हुन् भन्दै महेश बस्नेतको यस्तो टिप्पणी, जसले गर्दा नेकपा एमालेमा खैला बैला। महेश बस्नेत भन्छन् किन रवि लामिछाने र बालेन शाहको खैरो खनिरहेका छन्। स्कुल बस दुर्घटना, दुई घटनास्थल, दुईजनाको घटनास्थलमै मृत्यु, 39 जना घाइतेलाई अस्पताल लगियो। बाबुराम भट्टराईको दस्तावेज प्रचण्डलाई क्षेत्र छोड्नु र माओवादीको चुनाव चिन्ह लिनु उस्तै उस्तै। अवकाशको 40 दिन अघि एआइजी रविन्द्रले दिए राजीनामा। नाबालक परिचय पत्रको व्यवस्था नागरिकता ऐनमा समावेश गरिने गृहमन्त्री रमेश लेखकको पनि भनाई। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। भीमरावले पार्टी घोषणा गर्दै कागजपत्र नभएका नेपालीहरू समस्यामा पर्दै अमेरिकाबाट थप 4 नेपाली निष्कासित। यसबारेमा पनि विशेष जानकारी। सन्दीप लामिछाने, जीवराई, बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने बारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हाले लगत्तै अवैध रूपमा बसेकाहरू आप्रवासीहरूलाई निष्कासन गर्ने निर्णय गरे। अवैध आप्रवासीलाई निष्कासन गर्ने निर्णय गरिसकै नेपाली लगायत गैरकानुनी ढङ्गले अमेरिकामा विभिन्न स्थानमा बसोबास गरेका आप्रवासीहरू त्यहाँको सुरक्षाकर्मीको निगरानीमा परेका छन्। अवैध आप्रवासी मात्रै निगरानीमा परेनन्, उनीहरूलाई रोजगार दिने कम्पनीहरू समेत अमेरिकी सुरक्षाकर्मीको निगरानीमा परेका छन्। अहिले अमेरिकामा रहेका रोजगारदाता कम्पनीहरूले अवैध रूपमा बसेका आप्रवासीहरूलाई काम दिन अप्ठ्यारो मान्न थालेका छन्। मानवीय कारण देखाएर कसैले अवैध आप्रवासीलाई काम दिइहाले पनि धेरै कम्पनीहरूले काम दिन अस्वीकार गर्न थालेका छन्। पछिल्लो पटक अवैध रूपमा अमेरिका प्रवेश गर्ने नेपालीहरूलाई समेत भट्टाभट निष्कासन गर्न थालेको छ। प्रवेशाज्ञा भिसाको म्याद सकिएपछि ओभर स्टे समेत लुकीछिपी बसेका नेपालीहरूको दैनिकी जनजीवन पनि कष्टकर बनेको छ। काम गरौँ दिनौँ जसो सुरक्षाकर्मीको निगरानी, काम नगरौँ दैनिकी गुजारा चलाउन नै धौधौ पर्न थालेको छ। अहिले अवैध बसेका आप्रवासीहरूलाई अमेरिकामा नेपालीहरू समेत त्यसकै मारमा र चपेटामा परेका छन्। कतिपयले यसै पक्राउ पर्ने उसै पक्राउ पर्ने भन्दै लुकीछुपी काम गरिरहेका छन्। तर अहिले कागजपत्र नभएकाहरूलाई रोजगारदाता कम्पनीले नै काम नदिने भनेपछि उनीहरू समेत अप्ठ्यारोमा परेका हुन्। उनीहरूमा मानसिक तनाव समेत बढेको त्यहाँका एक नेपालीले जानकारी दिए। अमेरिकी नागरिक भइसकेका वा ग्रीन कार्ड पाइसकेका नेपालीहरू समेत कागजपत्र नभएकाहरूलाई सहयोग गर्न डराउन थालेका छन्। उनीहरूलाई सहयोग गर्दा उल्टै आफूमाथि कारवाही हुने हो कि भनेर उनीहरू समेत आतंकित बनेका छन्। हालै सार्वजनिक भएको तथ्याङ्क अनुसार अमेरिका सरकारले 1000 भन्दा बढी अवैध बसेका नेपालीहरूलाई निष्कासन गर्ने तयारी गरेको छ। कतिपय त्यस्ता नेपालीहरू पक्राउ परिसकेका छन्। अहिले पक्राउ परेकाहरूलाई अमेरिकाले नियमित उडानबाट नेपाल पठाइरहेको छ भने अन्य केहीलाई चार्टर विमानबाट नेपाल पठाउने तयारी गरेको न्युयोर्कमा रहेका नेपाली अगुवाले जानकारी दिएका छन्। उनले आफ्नो नाम समेत बताउन चाहेका छैनन्। कानुनी रूपमा बसेका केही नेपालीहरूले कागजपत्र नभएका नेपालीहरूमाथि विभिन्न खालका शोषण समेत गरेका छन्। अमेरिकाको नागरिक भइसकेका वा ग्रीन कार्ड लिइसकेका केही नेपालीहरूले पक्राउ पर्नबाट जोगाइदिने भन्दै कागजपत्र नभएका नेपालीहरूबाट पैसा लिएर अमानवीय र निष्कृष्ट व्यवहार समेत देखाउन थाले।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टेकुमा आइतबार नगर प्रहरी र कबाडी व्यवसाय बीच झडप हुँदा 5 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिकाले कबाडी गोदाम हटाउने क्रममा बल प्रयोग गरेर व्यवसायीहरूलाई विस्थापित गर्न खोजेको आरोप लागिरहेको छ। यसैबीचमा एमाले नेता महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत मेयर शाहको नीति र कार्यशैलीप्रति प्रश्न उठाएका छन्। टेकुमा कबाडी गोदाम हटाउन पुगेको महानगर प्रहरीलाई व्यवसायीहरूले अवरोध गर्न खोजेपछि झडप भएको छ। 2 जना कबाडी व्यवसायी र 2 जना नगर प्रहरी घाइते भएका छन्। बस्नेतले लेखेका छन्, व्यवसायी र गरिबहरूलाई विस्थापित गरेर नगर प्रहरीले अवाञ्छित ढंगले बल प्रयोग गरी लखेट्न लगाएर बालेन भाइले कस्तो ब्यालेन्स सिटी बनाउन खोजेको हो बुझ्न सकिएन। काठमाडौँ महानगरको नगर प्रहरी बलका अनुसार नगर प्रहरीले अवैध संरचना हटाउने क्रममा व्यवसायीले बोतल प्रहार गरेपछि दोहोरो झडप भएको स्थिति आएको बताएका छन्। महानगर प्रहरीको टोली डोजर लिएर कबाडी सङ्कलन केन्द्र भत्काउन पुगेपछि व्यवसायीहरू विरोधमा उत्रिएका थिए। नगर प्रहरी बलका अनुसार प्रहरी टोलीले अवैध संरचना हटाइरहँदा कबाडी व्यवसायीले प्रहरीमाथि सिसाको बोतल प्रहार गरेका थिए। सो क्रममा प्रहरीले आत्मरक्षाका लागि बल प्रयोग गरेको हो। उनीहरूले आफ्नो व्यवसाय हटाउन नदिने अडान लिएपछि स्थिति तनावग्रस्त बनेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। काठमाडौँको दक्षिणकाली नगरपालिका 3 फर्पिङमा हिजो आइतबार भएको विद्यालयको बस दुर्घटनामा 39 जना घाइतेलाई उपचारका लागि विभिन्न अस्पताल पुर्याइएको छ। विद्यालयका विद्यार्थी बोकेको बस दुर्घटना हुँदा घटनास्थलमै 2 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा गाडीका चालक र एक 8 वर्षीय बालक रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिए। उक्त दुर्घटनापछि उद्धारको काम सकिएको र केही घाइतेलाई आफन्तले समेत उपचारका लागि लगेको उनले बताए। अन्य 39 जनाको भने विभिन्न अस्पतालमा उपचार भइराखेको छ। विद्यालयको छुट्टी भएर घर जाने क्रममा भन्ज्याङमा जुनकिरी इङ्ग्लिस स्कुलको बस दुर्घटना भएको प्रहरीले। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारको नेतृत्व गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको कम्युनिस्ट पार्टीबीच सहकार्य गर्ने प्रस्तावले सत्ता गठबन्धनमा हलचल मचाएको छ। हिजो आइतबार माओवादी नेता वर्षमान पुनसँगको टेलिफोन संवादबारे सामाजिक सञ्जालमा टिप्पणी गर्दै शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीबीचको ध्रुवीकरणका लागि आफूले प्रयास गरे पनि पुनले कुरा नबुझेको बताएका थिए। पोखरेलले भनेका छन्, कार्यकर्ताको मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो हो। वर्षमानजीलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्छ। पोखरेलको अभिव्यक्तिपछि एमालेसँगको सत्ता सहकार्यमा रहेको नेपाली काङ्ग्रेस झस्किएको छ। आफूसँग सत्तामा रहँदा रहँदै अन्य कम्युनिस्ट पार्टीसँग मिलेर अगाडि बढ्न खोजेको स्वीकारोक्ति महासचिव तहकै नेताबाट बाहिरिएपछि काङ्ग्रेसका नेताहरू गम्भीर बनेका छन्। नेपाली काङ्ग्रेसभित्र पोखरेलको उक्त भनाइलाई तल्लो तहका नेतादेखि पार्टी सभापति शेरबहादुर देउवासम्मले गम्भीरतापूर्वक लिएका छन्। पार्टी कामले हिजो आइतबार दाङ पुगेका देउवाले आफ्नो सचिवालय मार्फत पोखरेलको उक्त भनाइको आधिकारिकता पत्ता लगाउन निर्देशन दिएको नेपाली काङ्ग्रेसका नेताले जानकारी दिएका छन्। सभापति ज्यू शेरबहादुर देउवाले सचिवालय मार्फत पोखरेलको भनाइलाई गम्भीरताका रूपमा लिनु भएको छ। अहिले सचिवालय मार्फत बुझ्न भन्नुभएको बुझिएको छ। ती नेताले भने दाङबाट फर्किएर प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेरै कुरा गर्ने पनि तयारी देउवाले गरेका छन्। नेपाली काङ्ग्रेसका दोस्रो तहका प्रभावशाली नेताहरूले समेत पोखरेलको अभिव्यक्तिप्रति गम्भीरता दर्शाउँदै पार्टी सजग हुनुपर्ने सुझाव दिँदै पार्टी सभापति देउवालाई आग्रह गरेका छन्। देउवा इतर समूहले यसै पनि एमालेसँग मिलेर सरकार गठन गरेको मन पराएको छैन। खुलेरै इतर समूहका नेताहरूले सरकार र प्रधानमन्त्री ओलीको कार्यशैलीको विरोध गर्दै आएका छन्। यस्तो अवस्थामा केपी शर्मा ओलीका विश्वासपात्र समेत मानिएका महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट पार्टी बीचको सहकार्यको कुरा सामाजिक सञ्जालबाटै बताएपछि त्यसले काङ्ग्रेसभित्र हलचल मचाएको छ। शनिबार माओवादी नेता वर्षमान पुन र एमाले महासचिव शङ्कर पोखरेल बीच टेलिफोनमा कुराकानी भएको थियो। उक्त कुराकानीका विषयमा गुल्मी पुगेर खोलिदिएका थिए। पुनले फोनमा भएको कुरा बाहिर ल्याइदिएपछि शङ्कर पोखरेलका भनेका थिए, अब त उहाँ पुनसँग अनौपचारिक कुराकानी गर्न पनि सचेत हुनुपर्ने पो देखियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका नेता वर्षमान पुनप्रति आक्रोश समेत व्यक्त गरेका छन्। पुनसँग भएको अनौपचारिक संवादलाई याचना रूपमा व्याख्या गरेको भन्दै महासचिव शङ्कर पोखरेलले आपत्ति जनाएका हुन्। उनले फरक प्रसङ्गमा भएको छलफललाई अनर्थ लगाएको पनि जनाएका छन्। उनले सामाजिक सञ्जालबाट पुनसँग भएको संवादका बारेमा कुराकानी गर्दै अध्यादेशमा समर्थन जनाउन याचना गरेको भन्ने विषयको खण्डन समेत गरेका छन्। उनले वर्षमानजीसँगको फोनको कुरा शीर्षकमा स्पष्टीकरण दिँदै भनेका छन्, वर्षमानजीसँग त अब अनौपचारिक कुरा गर्न पनि डराउनु पर्ने भयो। उनले फेसबुकमा लेखेका छन्, नेताहरूका बीचमा शिष्टाचारवश हुने कुराकानीलाई वर्षमानजीले एमाले महासचिवको याचना गरेर भनेर प्रचारबाजी गर्नुभएछ।
अब त उहाँहरूसँग अनौपचारिक रूपमा कुराकानी गर्न पनि डराउनु पर्ने देखियो। पार्टीको जिम्मेवार नेताले कतिपय सवालमा समय समयमा आवश्यक ठानिएका व्यक्ति र पक्षसँग अनौपचारिक रूपमा कुरा गर्दछ। अनौपचारिक रूपमा गरिएका कुरा सार्वजनिक खपतका विषय नहुन सक्दछन्। त्यस्ता कुराकानीलाई सार्वजनिक गर्नु उचित मानिँदैन। उहाँले के उद्देश्यले त्यसो गर्नुभयो स्पष्टै छ, तर त्यसले उहाँलाई र उहाँको पार्टीलाई नै नोक्सान गर्ने कुरा हो। जहाँसम्म उहाँसँग भएको कुराकानी सम्प्रेषित समाचारको स्पिरिट पूर्णतः फरक छ। मसँग उहाँले गरेको कुराकानी र सम्प्रेषित समाचार पूर्णतः फरक पनि छ, तर अहिले म त्यो विषयमा चर्चा गर्न चाहन्न, उनले भने। वास्तवमा वर्षमानजीले सार्वजनिक गरे जस्तै सहयोग र याचना गर्नुपर्ने आवश्यकता भएको भए उहाँसँग होइन, सिधै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मार्फत नै हुने थियो। आवश्यक ठानिएको विषयमा अहिले पनि हुँदै आएको छ, जस्तो संक्रमणकालीन न्यायको विषयमा। जहाँसम्म वर्षमानजीलाई फोन गरेकै कारणले बलियो राष्ट्रिय शक्ति निर्माणको आवश्यकता र औपचारिक औचित्य खण्डित भएको माओवादीका नेता कार्यकर्ताको प्रचारबाजी वचकवाचपन बाहेक अरू केही होइन। त्यस प्रकारको प्रचार विचारप्रति सहानुभूति मात्र प्रकट गर्न सकिन्छ, अरू केही गर्न सकिँदैन। जहाँसम्म राजनीतिक ध्रुवीकरणका सन्दर्भमा त्यसप्रति नेकपा एमालेको नीति स्पष्ट छ। विगतमा नेताका टाउका जोडेर गरिएको पार्टी एकता असफल भयो, अब पुनः त्यही काम गर्नु उचित हुँदैन। कार्यकर्ताका मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो भएको पोखरेलको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा अत्यधिक गाली खाने नेताहरूको सूचीमा थपिएका नयाँ नाम हुन् डा मुकुल ढकाल। सायद यही भएर हुनुपर्छ उनी सरकारले अगाडि सारेको सामाजिक सञ्जाल सम्बन्धी विधिको कट्टर समर्थनमा उत्रिएका छन्। सत्तारूढ पार्टीका नेताहरूले भन्दा पनि बढी मुखर भएर उनी विधिको प्रतिरक्षा गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल अनुसन्धान उल्लङ्घनको आरोपमा पार्टीबाट निष्कासनमा परेका थिए। महामन्त्री भएको लामो समयसम्म उनी लो प्रोफाइलमै थिए, तर सभापति रवि लामिछानेसँग पंगा लिन थालेपछि उनी ह्वात्तै चर्चा र विवादमा आए। त्यसयता सामाजिक सञ्जालमा उनका हेटर्सहरू ह्वात्तै बढेका छन्। उनले लेख्ने स्टाटसहरूमा सकारात्मक प्रतिक्रिया कमै भेटिने गर्छ। अहिले सरकारले ल्याएको विधेयकले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै रासोपाले विरोध जनाएको छ। डा मुकुल ढकाल भने ठिक उल्टो लाइनमा खडा भएका छन्। यो विधेयक अत्यावश्यक रहेको र रासोपाकै नीतिसँग मेल खाने उनको दावी छ। रासोपाबाट निकालिएपछि अलि फुर्सदिला बनेका डा ढकाल भन्छन्, त्यही भएर होला उनले आज मात्रै फेसबुकमा 10वटा स्टाटस लेख्न भ्याइसकेका छन्। घन्टेपछि उनको नयाँ नयाँ स्टाटस आइरहेको छ। यी सबै स्टाटस सामाजिक सञ्जाल विधेयकसँगै सम्बन्धित देखिएका छन्। एउटा स्टाटसमा मुकुल ढकाल लेख्छन्, त्यति बेला रासोपाले माग गरे जस्तै सरकारले टिकटक लगायतका सामाजिक सञ्जाल बन्द होइन, नियमन गर्ने विधेयक प्रस्ताव गरेको छ। विरोधमा उत्रिएका छन् प्रचण्ड र क्लबका सदस्यहरू। यिनीहरूको दोगलापना म आज पनि भन्छु, सामाजिक सञ्जाल बन्द होइन, नियमन गर्नुपर्छ। युट्युबका केही कन्टेन्ट क्रिएटरहरूले यो विधेयकको विरुद्धमा सुरु गरेको अभियानको ढकालले आलोचना गरेका छन्। उनीहरूले आफ्नो भ्युजका लागि नाजायज तर्क गरेर समाजमा अनावश्यक प्रोपगन्डा फैलाइरहेको मुकुल ढकालको आरोप छ। एउटा स्टाटसमा ढकाल लेख्छन्, विधेयकले सामाजिक सञ्जालमा मुख छाड्न तथा नाम बोल्न नियन्त्रण गरेको छ। आफ्नो व्यक्तिगत दुनियाँमा एकअर्काको साथीसँग जे गरे पनि मतलब हुने कुरा भएन, तर सारा संसारले देख्ने गरी अर्कोलाई मुख छाड्दै हिँड्ने प्रवृत्ति नियन्त्रण हुनैपर्छ। थुप्रै कलाकारदेखि सामाजिक व्यक्तित्वहरू र आम जनतासम्म यसको शिकारमा परेका छन्। साइबर सेना बनाई मान्छेको चरित्र हत्या गर्न लागि परेका छन् र यस्तो प्रवृत्तिले दण्ड पाउनुपर्छ। मन परितन्त्र गर्न पाइँदैन। साइबर सेना राखेर सामाजिक सञ्जाल आफ्नो नियन्त्रण गर्न पाइन्न। मेरो यति लाख फलोअर्स छन् लेखदिम भनेर ब्ल्याकमेल गर्न पाइन्न भन्ने डरले विरोध गरिराखेका छन्। सचेत बन्नुहोस्, सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न ल्याएको कानुनको समालोचना गर्नुहोस्, तर यो हौवाको पछाडि नलाग्नुहोला। संसदीय प्रक्रियाबाट विधेयकमा सुधार गर्ने ठाउँ त छँदैछ, तर जसरी विधेयकको विरुद्ध नै साइबर सेना खटाउन थालिएको छ, आम नागरिकलाई सचेत बन्नलाई आग्रह गर्दछु, ढकालले लेखेका छन्। ढकालका फेसबुक स्टाटसहरू सत्तारूढ पार्टीका नेता कार्यकर्ताहरूलाई खुब टेस्ट परिरहेको छ। धेरैले उनको स्टाटस सेयर समेत गर्ने गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस एमाले सहितको वर्तमान सत्ता गठबन्धन अप्राकृतिक नै रहेको बताएका छन्। हिजो आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले दुईवटा भिन्न दर्शन को बीच गठबन्धनको सरकार बन्नु समयको बाध्यता रहेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारमाथि लगाउँदै आएको उक्त आरोप काङ्ग्रेस महामन्त्री शर्माले स्वीकार गरे। महामन्त्री शर्माले प्रचण्डले लगाएका अन्य आरोपमा भने प्रतिप्रश्न गरेका छन्। उनले गठबन्धन अप्राकृतिक मान्न सकिने तर असंवैधानिक भने नरहेको उनको भनाइ छ। उनले एउटै धारा र उपधाराबाट काङ्ग्रेसकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री भन्दा ठिक र केपी शर्मा ओली प्रधानमन्त्री भन्दा कसरी बेठिक हुन्छ भन्दै उल्टै प्रचण्डलाई प्रतिप्रश्न गरेका छन्। अप्राकृतिक भए पनि यो सरकार असंवैधानिक छैन, हेक्का रहोस्, तपाईलाई हिजो पनि त्यस्तै गरी प्रधानमन्त्री बनाएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले राजनीतिक समाजमा समाजका समस्या समाधान गर्ने साधन भएको बताएका छन्। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले वैकल्पिक राजनीतिका निम्ति वैकल्पिक राजनीतिक शक्तिहरूको बीचमा नै विमर्श हुनुपर्ने बताए। अब यो नयाँ युगको नयाँ वैकल्पिक राजनीतिको निम्ति वैकल्पिक राजनीतिक शक्तिहरूको बीचमा नै विमर्श हुनुपर्छ। त्यसको निम्ति एउटा दिशाबोध हुनुपर्छ, कसरी जाने भन्ने, किनभने राजनीति भन्ने बित्तिकै समाजका समस्या समाधान गर्ने साधन हो। अध्यक्ष भट्टराईले बेइमान र ठगहरूको बिगबिगी भएको समाजलाई समाजमा सोझो, इमान्दार र सरल ढङ्गले अगाडि बढ्न नसक्ने अवस्था रहेको उनको भनाइ छ। बेइमान र ठगहरूको बिगबिगी भएको समाजमा सोझो, इमान्दार र सरल ढङ्गले जान्छु भन्ने सोच्नु भएको भने तपाईलाई निराशा बनाइहाल्छन्, चारपट्टिबाट घेरेर चेपुवामा पार्छन्। अध्यक्ष भट्टराईले वैकल्पिक राजनीतिक रूपान्तरणकारी राजनीति भएको उल्लेख गर्दै भने राजनीति भनेको ठिक र बेठिकको बीचको निरन्तर द्वन्द्व हो। एउटा सत्तामुखी राजनीति ढाँट, छल, तिकडम, जालझेल गरेर जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, राज्यको दोहन गर्ने भन्ने छ, त्यो पुरानो राजनीति हो। हामीले भनेको रूपान्तरणकारी राजनीति हो जसले समाजमा खुसी र समृद्ध बनाउँदै जाने हो। नयाँ युगको नयाँ कार्यभार वैकल्पिक राजनीतिको औचित्य र आधार हुनेछ, डा भट्टराईले भनेका छन्। पछिल्लो समयमा उनी राजनीतिमा सक्रिय बन्न थालेपछि नेसपामा प्रवेश गर्नेको लर्को लागेको समेत उनले बताउने गरेका छन्। साथै बाबुराम भट्टराईले निर्वाचित कार्यकारी प्रमुखको प्रस्ताव अगाडि सारेका छन्। हिजो आइतबारदेखि राजधानीमा सुरु भएको पार्टीको प्रथम महाधिवेशनमा भट्टराईले संघ र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अवधारणा अगाडि सारेका हुन्। उनले पूर्ण समानुपातिक प्रत्यक्ष व्यवस्थापिका व्यवस्था हुनुपर्ने राजनीतिक प्रतिवेदनमा अगाडि सारेका छन्। अहिलेको वर्णशंकर संसदीय शासकीय स्वरूप र निर्वाचन प्रणालीले देशमा स्थिरता र सुशासन दिन नसकेको दुई पटकको संघ र प्रदेशको निर्वाचनले पुष्टि गरिसकेको छ। त्यसैले हामीले संविधान निर्माणको बेलादेखि नै भन्दै आए झैँ छिटोभन्दा छिटो संघ र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण रूपले समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिकाको व्यवस्था गरिनुपर्छ प्रतिवेदनमा भनिएको छ। संघमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री रहनु पर्दछ। कार्यकारी प्रमुखले व्यवस्थापिका बाहिरबाट योग्यता र समावेशिताको आधारमा मन्त्रीहरूको नियुक्त गर्नुपर्छ। उनले संसद र प्रदेश सभा सदस्यहरू नियम कानुन बनाउने र सरकारलाई खबरदारी गर्ने काममा लाग्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका अध्यादेश केही दिनपछि मात्रै संसदमा प्रस्तुत हुने बताएका छन्। हिजो आइतबार संसद भवनमा सरकारलाई समर्थन गरेकी जसपा नेपाल अध्यादेशको विपक्षमा देखियो नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री ओलीले दलहरूसँग छलफलका लागि केही दिन लाग्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले दलहरूसँग अध्यादेशबारे छलफल गर्न थप 2-3 दिन लाग्ने उल्लेख गर्दै भने अहिले संसद भन्ने बेला आएको छैन। राष्ट्रिय सभामा अल्पमतमा परेपछि अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्नबाट सरकार पछाडि हटेको हो। संघीय संसदका दुवै सदनमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव मन्त्रीहरूले बिहिबार पेश गर्ने कार्यसूची थियो, तर अन्तिम समयसम्म पनि राष्ट्रिय सभामा बहुमत सुनिश्चित नभएपछि कार्यसूचीबाट अध्यादेश सम्बन्धी प्रस्ताव हटाइएको हो। बैठक बस्नु पहिले जसपा नेपालको संसदीय दलको बैठक सिंहदरबारमा बसेको थियो। उक्त बैठकमा अध्यादेश अध्ययन कार्यदलका संयोजक प्रथम उपाध्यक्ष राजकिशोर यादवले पार्टी अध्यक्ष उपेन्द्र यादवलाई प्रतिवेदन बुझाएका थिए। अध्यादेश स्वीकार गर्न कि अस्वीकार गर्ने भनी जसपा नेपाल संसदीय दलको बैठक चलिरहेका बेला दुवै सदनको कार्यसूचीबाट अध्यादेशको प्रस्ताव सम्बन्धी व्यवस्था हटाइएको सूचना पुगेको थियो। त्यसपछि संसदीय दलको बैठक शनिबार पुनः बस्ने र उक्त विषयमा निर्णय लिने भनी स्थगन गरिएको थियो। जसपा नेपालले संसद बैठकमै अध्यादेशको विरोध जनाएको छ। प्रमुख प्रतिपक्षी दल प्रमुख सचेतक रेखा यादवले प्रतिनिधि सभामा प्रतिनिधि सभा बैठकमा के बाध्यताले अध्यादेश ल्याएको भनेर प्रश्न गरेकी थिइन्। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी, भूमि सम्बन्धी, सहकारी सम्बन्धी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने निजीकरण पहिलो संशोधन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश ल्याएको छ। यीमध्ये सबैभन्दा विवादित भूमि सम्बन्धी अध्यादेश बनेको छ। यो अध्यादेशमाथि सुरुमा राष्ट्रपति रामचन्द्र पौडेलले नै प्रश्न उठाएका थिए। भूमि सम्बन्धी अध्यादेशमा घर जग्गा व्यवसायले हदबन्दी भन्दा बढीको जग्गा स्वीकृति लिई तोकेको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपाल सत्ता गठबन्धनका लागि हरेक पटक आवश्यक पर्छ। विधेयक पास गर्न होस् कि कुनै सरकारी प्रस्ताव पारित गर्न त्यो संख्या गठबन्धनसँग नभई नहुने अवस्था छ। त्यसैले स्थायी रूपमा नै जसपा नेपाललाई आफूसँग राख्नका लागि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गृह कार्य गर्ने एमालेका नेताले बताएका छन्। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसदको समर्थन आवश्यक हुन्छ। अध्यादेशका पक्षमा नेपाली काङ्ग्रेसका 16, नेकपा एमालेका 10, मनोनित 1 र लोसपाका 1 गरी 28 सांसद छन्। बुधबारसम्म अध्यादेशको पक्षमा रहेका वामदेव गौतमले बिहिबार भने आफू अहिले सरकारको बिजनेसका पक्षमा उभिने अवस्था नरहेको अभिव्यक्ति दिएका छन्। विपक्षमा माओवादीका 17, एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। गौतम पनि विश्वासमा उभिए भने 27 सांसद हुनेछन्। 3 सांसद रहेको जसपा नेपालको स्वीकार गर्ने निर्णय लिए अध्यादेशमा बहुमत पुग्नेछ। जसपा नेपालसँगै गौतम पनि अध्यादेश अस्वीकार गर्ने पक्षमा उभिए भने विपक्षमा बहुमत पुग्ने देखिएको छ। अध्यादेशको पक्ष र विपक्षमा बराबर मत भएको अवस्थामा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मत विभाजनमा सहभागी हुनुपर्ने अवस्था आउँछ। राष्ट्रपतिबाट मनोनित सांसद दाहाल विगतमा माओवादी नेता हुन्। संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापना गर्ने विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ, जसले गर्दा 60 दिनभित्र पारित नभए स्वतः खारेज हुने व्यवस्था समेत कानुनमा लेखिएको छ।